यो तुङचुङको केबुल कार माथिबाट यो बनिएको चल्दैछ, घुम्दैछ अहिले। धेरै भयो केबुल कार नचलेको पनि अहिले, किनभने मेन्टेनेन्स हुँदैछ र यो कोरोनाको कारण चलेको छैन। र यो अहिले यो घुम्ती भनेको तुङचुङबाट यो ME11A यो हाम्रो गाउँतिर जाने बस। अहिले हामी यो एयरपोर्टतिर जाने यो पुल, समुद्रमाथि बनेको पुल र हामी त्यो पुल चढ्दैछौँ। र आज दिन घमिलो छ, सायद 5 बजेपछि पानी पनि देखाइरहेको छ। र यो पुलबाट हामी अहिले यता माथि क्याथे पेसिक टाउन भन्छ, त्यहाँतिर अस्ति त फुल भमक्क फुलिरहेको थियो। प्लेन हेर्नुहोस् माथि उडिरहेको छ है, गइरहेको छ आकाशमा। समुद्र। बाहिर खोला खोला अनि हामी आज केटाहरूलाई दिनभरि घरमा राखेर गर्नु त पानी नभन्दै पानी छिटाइसक्यो। हाम्रो पुताहरू हावा खान निकालेको है, पानीले डिस्टर्बै गर्ला जस्तो छ। यो डाँडा घुमाउनु भनेर चाहिँ मैले आज खास यो डाँडा हल्का सानो डाँडा रमाइलो छ। छिटो आउँला भन्दा भन्दा घर धन्दा आइतबार भान्जी नानी नभएको गर्दा गर्दै ढिलो भयो होइन। यस्तै छ। हुन त यो बाटो दिनौँ दिनमा राम्रो हुन्छ। मान्छे लागि दिनौँ यही बाटो ओहोरदोहोर गर्ने हो। बिहान पनि 7 बज्दै यो बाटो नाघिसकेको हुन्छ र बेलुका 6 बजे यता यो बाटो कटिसकेको हुन्छ, 6, 6:30तिर। र यो समुद्र देखेको तल पुलबाट मुनि तुङचुङ स्टेसन, तुङचुङको फेरि त्यहाँ पनि झन्डै 1.5-2 वर्ष हुन्छ मैले जहाज चढेर तल टर्मिनल 3 बनाएकोमा दुःख गरियो।
有些人对现在 不太满意，不甘 心错时间的差距，忍 不住回头看这些年的经历，不堪入目的回忆。
र यो त भुकिने हो। र माथितिर मुन्टुङ र
有时候会故意去逃避记忆中所有 关于自己，想要有人倾听，又怕换来唏嘘不已。
के भन्छ यिनीहरूको बस्नुभएको एरिया र एउटा है
若太简单，又会不安，总被生活百般刁难。
गर्दैछ।
童话太美，现实太难堪，最爱的人一拍两散，痴情不过被当作笑谈，选择落单，有各种白眼。
माथि मुन्टुङ राखिएको छ।
刚爱过孤单，真心碎成两半，从此爱情一别两宽。
हामी यहाँबाट सबैजना बिउजाने माथि वीर बुद्धको लागि।
有些人对现在不太满意，不甘心 错时间的差距，忍不住回头看这 些年的经历，不堪入目的回忆。
त्यसैले आएको पछि बिहान राति रातो रातो 8 बजीतिर फर्केको थियो त्यो गाउँतिर। रमाइलो छ ठाउँहरू।
有时候会故意去逃避记忆中所有关于自己，想要有人倾听，又怕换来唏嘘不已。
यहाँबाट ट्रेन जाँदैछ, यहाँबाट ट्रेनहरू फर्किँदैछ।
若太简单，又会不安，总被生活百般刁难。童话太美，现实太难堪，最爱的人一拍两散，痴情不过被当作笑谈，选择落单，有各种白眼。刚爱过孤单，又会不安，总被生活百般逗留。
ए Jomsom यो एयरपोर्टको यो भनौँ न एयरपोर्ट area, केबुल कारहरू सबै स्टक भएर बसिरहेको छ।
童话太美，现 实太难堪。最爱的人一拍两散，痴情不过被当作笑谈，选择落单，有各种白眼，更爱的孤单，真心碎成两半，从此爱情一别两
सैनिक हिललाई छाएर यो लौकाको एउटा बजार यो एकदमै बजार सैनिकहरूलाई छाएर बनाएको fresh बाटो है। सैनिक हिल, यो सैनिक रोडमा हामी अहिले हिँड्दैछौँ।
从此爱情一 别两宽。
सैनिक हिल, यो सानो पहाडलाई सैनिक hill भन्छ। यो अहिले हामी हिँडिरहेको बाटो सैनिक रोड भन्दछन् है। जङ्गलहरू, यो पहाडहरूमा फुल्लै फुलहरू थियो। अनि यहाँ यत्रो तेलको भण्डारहरू यहाँ छन्। युक्रेनमा यस्तै भण्डारमा बम रकेट प्रहार गरेर सबै आगो लागि भइरहेको छ। सबै डिपोहरू छ, तेलको डिपो। अब प्लेनहरू सबै यहाँबाट सजाएर हिँडिरहेको छ। प्लेनहरूको लागि तेल आउने सबै प्रवेश छन्। बाटो। एयरपोर्टको चाहिँ क्याथे पेसिक टाउन भन्छ। काउलो वान रोड। अब हामी काउलो वान रोड पुगेर आइसक्यौँ। हामी साइड एरिया छ, हामी चाहिँ बच्चाहरूको पसिना बगाउँछौँ लेकिन यसरी हिँड्नेछौँ भनौँ न। र हिँड्न सकिन्छ कहिले छैन, तर आएको चाहिँ नयाँ कुरो यहाँ है। डेली बसमा आउने जाने मान्छे आज धन्न हिँडेर, आज धन्न हामीले हिँडेर आएको छौँ। कस्तो छ भनेर हजुरले पनि अनुभव गर्नु केटाहरूलाई लिएर म आएको छु। ठिकै छ। ओके, लुकिङ वान रिल्याक्स। सानो पार्क छ, पार्क हो होइन। Vista of Halo Wan famous statue. यो Sha Tin Park of Hong Kong International Airport was officially operate on 18 March 2006मा बनाएको रहेछ यो। यो Hong Kong International Airport aerial photo of Chek Lap Kok Island 1960को रहेछ।
If you love me, I'll be waiting at home.
History of the Chek Lap Kok
If you don't, don't lead me on.
history रहेछ। story पढेर त धेरै लामो छ, पढ त।
If you want me, tell me.
यो के पढ त, अब के भन्छ
I need to know. If you love me, don't let me go.
लन्डन लाग्नुपर्ने लाइचीको हो। Island north south and barrier the
I'm just a simple man, I'm really no mystery.
Hong Kong International Airport where the island only launched for the 2.9 kilometer the history Ming and Qing dynasty.
What you see is just what I am.
Chek Lap Kok Island was Chek Lap Kok Chek Lap Chau
I make my way in the world and I can make it alone. But if you love me, don't let me go.
हो। यता त अब चाहिँ यो चाहिँ 3000
'Cause there's a whole lot of men right here with a whole lot of love to share.
चोङ टावरहरू चाहिँ भित्र रहेछ टेम्पलहरू।
My mom and daddy raised me right.
15 year of the National Wing region of the
Tip your hat, son, and be polite.
15,000
There's someone for everyone.
From one Tun
We need to have some faith.
रहेछ है।
Well, God has a plan,
The rapid the 29 as the new airport was Chek Lap 29मा चाहिँ airport बनाएको रहेछ।
so let him do his thing. But if you go again this time,
Airport
Take your memories out of my mind.
अब यो भित्र गेटिङ heritage रहेछ, heritage भित्र यो बनाएको के के मेडिकलको 300 मिटर दिएको 3000 इयर अगाडिको कि 1000 इयर अगाडि रहेछ।
Just walk away. I need you, girl, but that ain't fair to me.
जाँदाखेरि अब 1 लाख इयर त यहाँ रहेछ the park in
One-sided love always feels alone. Forgive my tears, I'm sorry, I'm just feeling low.
1 Monday
But if you love me, don't let me go.
मार्ट खानाहरू निक्लेको मार्ट रहेछ।
'Cause there's a whole lot of men right here with a whole lot of love to share.
यो International airport 400 एयरपोर्टको
Mom and Daddy raised me right. Tip your hat, son, and be polite. There's someone for everyone.
Getting
We need to have some faith.
डग केही पनि
God has a plan. Let him do his thing.
होइन, मान्छे हिँड्ने मात्रै हो, रनिङ मात्रै गर्ने
If you're leaving me, then I wish you the best.
थोरै बस्छ। ल जाऊ।
I hope you find what you're looking for.
गजब छ। ओ माथि सेतो फुल फुलिरहेको छ।
One last kiss goodbye, and you need to know.
people park पनि पहेँलो थियो, आउनेवाला यसो आउने भने पछि हप्ता मार्च पार्नु बिचमा।
If you love me, don't let me go.
Park पनि मजाले छ, हिँड्ने हिँड्ने घुम्ने रातो रातो टाइपको चायहरू ढुङ्गाहरू बनेको रहेछ।
One last kiss goodbye, and you need to know. If you love me, don't let me go.
Telephone हो।
新年好呀，新年好呀，祝福大家新年好。
Helicopter.
我们唱歌，我们跳舞，祝福大家新年好。我们唱歌，我们跳舞，祝福大家新年好。
मान्छे हेलिकप्टर ए यसै गरेको फ्लाइ गरेको आफूले।
新年好呀，新年好呀，祝福大家新年好。
साइकल ठाउँहरू अहिले पार्कहरू बन्दैछ, मान्छेले गर्दैछन्।
我们唱歌，我们跳舞，祝福大家新年好。
अलिअलि फुल बाँकी रहेछ है,
新年好呀，新年好呀，祝 福大家新年好。
थोरै थोरै फुल बाँकी नै रहेछ।
我们唱歌，我们跳舞，祝福大家新年好。
यो एयरपोर्टको
我们唱歌，我们跳舞，祝福大家新年好。
यो international एयरपोर्टको फ्ल्याग हो। अस्ति त पुरै पहेँलो फुल थियो नि त हो, अहिले त यो अलिअलि अलिअलि बाँकी छ। अस्ति पानीले झरीले झार्नु झारेछ नि त। ओ पारि तुङचुङको कारावानको। हामी ठ्याक्कै तुङचुङको फेरि ठ्याक्कै पारिपट्टि एयरपोर्ट साइडबाट फेरि यो अघि त्यो त्यहाँकै पारि थियो, पारिबाट फेरि वारी आइपुगेको छौँ है। यहाँ यस रमणीय पार्कहरू रहेछ घुम्नको लागि। आनन्दको ठाउँहरू छ र पिकनिक सिकनिक खानु भने। यो पुल मुनि बसेर उता पारिपट्टि खाजाहरू खाइन्थ्यो होइन, त्यहाँको बेला त्यो फेरीमा चढ्ने बेला। अहिले यो पुलकै फेरि ठ्याक्कै वारिपट्टि आइपुगेको छौँ है। यो ट्रेनको लाइन, यो माथि पुलमाथि यो गाडीको लाइन है, पारिएर तुङचुङ फेरी फ्लाइ गरेर साइक्लिङ गर्नु माछा मार्नलाई आउँदैछन् ठुलोहरू। भरियो तुङचुङ सिटी कारवान कोचहरू, माथि पहिला मैले काम गरेको एरियाहरू। यो हामी अहिले एयरपोर्टको साइडपट्टिको यो रोडबाट घुम्दै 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 खाना खाँदै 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 अहिले यहाँ पछि तुङचुङको ठ्याक्कै पारिपट्टि पारिपट्टि देख्नुपर्छ फेरीहरू, तुङचुङ फेरीहरू, कारवान कोचहरूको ठ्याक्कै वारिपट्टि हामी आइपुगेको छौँ। होइन, बाटोमा नानीहरू केटाहरू हिँड्दैछ। रमाइलो छ त वरिपरि समुद्रहरू, यो माथि अर्को सानो सानो खिल। तुङचुङ फेरि अनि यो जहाज त्यहाँ पार्किङ गरेर बसेको छ, एयरपोर्ट लाने ल्याउने। यो अपार्टमेन्टहरू, होटलहरू, ओ तल तुङचुङ स्टेसनको मुनिको बजारहरू, यहाँको अपार्टमेन्टहरू। अनि सानो समुद्रलाई बार्दै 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 सानो खुम्चाइसक्यो। यसलाई पनि पुरेर एयरपोर्टसँग जोडेर त हुन्थ्यो नि। ऊ त्यहीँ तल बनिरहेको घरहरू बन्दैछ तुङचुङ टाउन, जहाँ मैले एक साल टक्कै काम गरेँ। 2019देखि 2020सम्म गरेँ होला सायद त्यहाँ, होइन। एयरपोर्ट आएँ फेरि थर्ड रनवेतिर।
Bro, how come diamond armor? We're gonna do that in the starting. How can you get diamond armor in the starting? I don't know.
केटाहरूको Cycling
That's impossible. Hackers can't do that.
कस्तो मजाको ठाउँ हो है, मान्छेहरू बिहान योगा गरेर बसेको छ। हेर हावा खाने ठाउँ छ। यस रमणीय दिनहरू बिताउनलाई साइक्लिङ गर्दै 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 उता किनारसम्म पुग्ने ठाउँ पनि रहेछ, होइन। धेरै लामो हिँड्नुपर्ने छ, हिँडेर उता निक्लिने ठाउँ छैन होला सायद जस्तो लाग्छ मलाई। ओ पर टोइलेटहरू रहेछ। कहाँ पुग्छ पनि, पहिला कन्स्ट्रक्सन गर्दै थियो, अहिले बनिसकेको रहेछ। पर मक्का जाने टर्मिनलसम्म हिँडेर जाने ठाउँ होला सायद। यी पार्कहरू बन्दै रहेछ होइन, भर्खर फुलहरू रोपेर हरियो हरियो बनाउँछ। यस छुट्टी बिताउनलाई रमणीय ठाउँ होला जस्तो छ कुनै बेला। यहाँबाट समुद्र किनारै किनारै गयो भने अझै लामो ठाउँ रहेछ। अब त्यहाँबाट बाटो उता निक्लेर फेरि निक्लिने ठाउँ छैन कि भनेर हामी चाहिँ यो अर्को बाटोतिर लाग्यौँ। यो त बाटोमा त्यसरी पाउने ठाउँ पनि रहेछ। घुम्दा घुम्दा यो हङकङ एयरलाइन्सको घरमा आइपुगेको छौँ। त्यो पनि ट्रेनिङ सेन्टर रहेछ हङकङ एयरलाइन्सको पनि। अब घुम्दै जाउँ। साउथ विङ पर्दछ है। यो बिल्डिङ हङकङ एयरलाइन्सको बिल्डिङ हो। 28 कौलो 1 रोडमा पर्दछ यो कौला 1 रोड।
बत्ती पनि बलिसकेको छ, भोक पनि लागिसकेको छ, ढिलै हिँड्यो है। यस्तै छ एयरलाइन्सको बिल्डिङ, यो ट्रेनिङ सेन्टर। अब यो तपाईँ के गर्ने, ह्यान्ड क्याच गर्ने? किन ह्यान्ड क्याच गर्नु नि यस्तो भने? ओ यो आइपुग्यो है बिल्डिङहरू, यस्तो यस्तो बिल्डिङहरू छन्। यहाँबाट तल मैले काम गर्ने ठाउँको देखिरहेको छ ठाउँबाट। अब यहाँबाट हिँडेर त निकै लामै होला है, बस पुग्यो भने गाह्रै छ। के हो के हो। Cathay Dragon House. Oh, train, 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 train.
Train by I would want to see train sound.
हामी आज अन्जान दिशा अन्जान बाटोतिर हिँड्दैछौँ, कता हो तर थाहा छैन। बस र गाडीमा मात्रै आउने जाने गरेको बाटो आज चाहिँ यसरी हिँडेरै यत्रो सुनसान छ यो बाटोहरू, व्यस्त यो एयरपोर्टहरू, दिनमा हजारौँ हजार फ्लाइटहरू पनि गिनी चिनी गरेर उड्ने गर्छ।
ए ट्रेनको बाटो छ।
This is we are go to the wrong way. अब घुम्दा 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 अब बाटो मोडिएर अब हामी क्याथे पेसिक टाउनतिर लागेको छौँ। त्यहाँबाट बस लगेर जानुहुन्छ। अब यताबाट हिँड्दै हिँड्दै क्याथे पेसिक टाउनबाट नजिकबाट प्लेन देख्छ, कार्गो प्लेनहरू, त्यो देखाइदिउँ केटाहरूलाई। तुङचुङ सिटी पनि हामीबाट टाढा टाढा देखिँदैछ। जहाँ त पानी पर्दै पो छ क्या हो, 5 बजेपछि पानी आउँछ देखाएको थियो। हामी पनि अब पानी आउनुभन्दा अगाडि आश्रयस्थलतिर पुग्नु। छिटो छिटो पानी वाला। तिनीहरूले प्लेन देखेको छ, यहाँ प्लेन एयरपोर्ट जाने बाटोहरू, आउने जाने बाटोहरू। प्लेन भर्खर उड्दैछ। सेती पहिला पहिला कामबाट हेर्थेँ, सेती कसै कसो भने रमाएको छ। यिनीहरूलाई जो आज प्लेन यही हेर्न ल्याएको थिएँ, देख्यो देख्यो कस्तो उडेको थियो, फ्लाइ गऱ्यो भर्खर हो, भर्खर उडेको हो त्यहाँबाट है। अघि भर्खर यो हामी यो घरको अगाडिबाट हिँडेर आयो, ऊ त्यो अघि हामी हिँडेर आएको सैनिक पार्क, सैनिक पार्क चढ्नु चाहिँ पाइएन।
गइसक्यो।
यो क्याथे पेसिक टाउन, क्याथे पेसिककै थुप्रै प्लेन छ, ऊ त्यो पार्किङ गरेको देख्नु त्यत्रो प्लेनहरू, 100-200 प्लेन छ क्याथे पेसिकको। त्यसको कारको सारको अफिसदेखि सबै मान्छे बस्ने होटलदेखि सबै यिनीहरूको यो सिटी नै बनाएको छ यहाँ। घुम्दा क्याथे पेसिक टाउन पनि आइपुग्यो। 5:45 भइसकेको छ। भोक लाग्यो भनेर फेरि मर्नु लाग्यो केटाहरू। ल यहाँ हल्कालाई भोक लाग्यो अरे म्याक किन्ने हो भने त पेसिफिक टाउन आइपुग्यो हामी। अब यहाँबाट बस कुरेर यस
No bus? Plane आयो, प्लेन आयो,
अब यहाँ
प्लेन आयो। ओइ बेबी
ल यहाँ वेट गरेर बस चढेर जाने हो कि।
अब वेट गर्न। ए प्लेन छ।
ल यो क्याथे पेसिक प्लेन तिमीहरूको उहिलेको
होइन फेक हो, फेक हो।
जमानाको हो, राम्रो हो। सरहरूले अहिले त्यत्तिकै राखेर
त्यो बनाएको मात्रै हो, फ्लाइ गर्नेलाई।
होइन, पहिला फ्लाइ गरेको प्लेन हो पहिला पहिला।
ए प्लेन के प्लेन हो त्यो? कहाँ जान्छ, कहाँ जान्छ?
क्याथे पेसिक एयरलाइनको यहाँ प्लेनलाई रनवे ल ल क्याथे पेसिकवाला जमानामा है। अब अहिलेको क्याथे पेसिक कस्तो कस्तो बनाइसक्यो त्यो उहिलेको। केही लाम दिदीले पनि दुःख दिएर हेर यहाँ भाडामा बसेर खानु परेको छ।
कति डलर बाबा, कति डलर रहेछ?
पसलमा बसेर खानु 6 बजी पछाडि दिँदैन, त्यही भएर यो तुङसुङको भर्याङमा
हजुर कति डलरमा डलर?
$102,
कति डलर रहेछ डलर?
102। केटाहरूको बेलुकाको खाजा भात। भर्याङमा बसेर म्याक खाइयो है, खाजा खाइयो। अब एकछिन बजार घुमेर केही राम्रो कपडाहरू भेट्छ कि केटाकेटीहरूको लागि हेरेर आएर अनि सपिङ गरेर जाउँ। यो MTR market. म्याक्समारा तुङसुङ स्ट्रिटको आउटलेट, हरेक चिजको आउटलेट, सागहरू कसैले कपडाहरूको आउटलेटहरू छ। यहाँ एक फन्का लगाइदिउँ, हेरौँ। इगल रिबक। अब त यता हामी के खानु, रिबक एडिडास आउटलेट एडिडासमा जाउँ ल। ल अब तुङसुङको यात्रा, हामी एयरपोर्टको यात्रा सिद्धिएर हामी घरतिर लाग्दै खाजासाजा खाएर। ल ल ल ओके, यता भयो भने यता यसरी यता। अब 7 बजेर यहाँ कति मिनट गइसक्यो, ओ रातै भइसक्यो नि त, 7 बजेर 12 मिनट गइसकेको छ। अनि हामी अब घरतिर लाग्ने कुद्दैछौँ।
Bye!
जाउँ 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 जाउँ
I got to come.
MTR। ल अब हामी कहाँ बसेँ? ल सिधौ
Oh, हाम्रो
पर्दैन यहाँ बस। अब बेलुका यात्रा सकेर घर जाँदै जाने भने पिक्चरको यहाँ है।
हामी वानचाईमा कति बजी आइपुग्यो? 7:55मा वानचाई झऱ्यो भर्खर रेलबाट। र अब घर जाने बाटोतिर लाग्दै जाँदै आजको हाम्रो गन्तव्य स्थान आइपुगेर हाम्रो आजको यो ढिलो गएर हाम्रो यात्रा समाप्त भएको छ। अब यो वानचाई स्टेसन। यात्रा आज समाप्त भयो। 11 डलर लाग्यो। अब हामी हेर्नुहोस्, अब अलि फलफुल किन्ने लाग्यो आज यसो। अब एक्जिट A3 हाम्रो घर जाने बाटो। आइपुग्यो हाम्रो ट्राम रोड वानचाईको। आगमन कस्तो लाग्यो आजको?
राम्रो।
राम्रो?
Wow.
कस्तो भयो भाइ? खान्छ खान्छ आयुष, कस्तो भयो आजको? गुड भयो? ह्याप्पी? आमाम खानुपर्छ नि। अब घर पुगेर। हेलो, आज कस्तो भयो?
हेलो, राम्रो। हामी भर्खर घर आएको।
अनि कस्तो, हामी कहाँ कहाँ घुम्यौँ आज?
हामी त उता एयरपोर्टमा।
अनि राम्रो भयो। अनि एभ्री वान सबैलाई बाई बाई भनिदिउ नि त। Bye bye, you
Bye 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 bye. See, subscribe, like and subscribe.
Like and
okay,
See you next time.
subscribe.
bye bye,
Next Sunday.
I love you.
I love you.